परिस्थितिको सामना गरेर जब हामी ख्रीष्टमा विजयी हुन्छौँ अनि त्यसको पछाडि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि ठुलो इनाम राखिदिनु भएको छ। त्यो जुन पहिलो प्रेम हामीले प्रभुसँग गरेका हुन्छौँ त्यो प्रेम चाहिँ सधैँ हाम्रो जीवनमा स्थिर अनि सधैँ त्यो प्रेममा रहेर प्रभुको महिमा गरेको प्रभुले हामीसँग हाम्रो जीवनमा चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा धेरैवटा कुराहरूको सामना हामीले गर्न परिरहेको होला, तर जुन पहिलो प्रेम तपाईँले प्रभुलाई गर्नुभएको थियो त्यो प्रेमलाई याद गर्नुहोस् अनि प्रभुको लागि आफ्नो जीवन समर्पण गरेर आज जुन अवस्था तपाईँको जीवनमा छ अनि यो अवस्थालाई चाहिँ परमेश्वरको इच्छा सम्झिएर प्रभुलाई धन्यवाद दिएर प्रभुको महिमा गर्दै जिउनुहोस्। अन्तिम दिन र अन्तिम समयहरूमा चाहिँ धेरैजनाको विश्वास सेलाएर जानेछ भनेर परमेश्वरको वचनले भन्छ। सबैलाई जय मसीह र म आशा गर्छु तपाईँहरू ठिकै हुनुहुन्छ भनेर। म पनि प्रभुको अनुग्रह कृपामा जाति नै छु र विशेष गरी यहाँनिर भजन सङ्ग्रह 135 को 6 पद परमेश्वरको वचनले यसरी भन्छ, स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले स्पष्टसँगले भन्छ कि स्वर्गमा, पृथ्वीमा, समुद्र र त्यसको गहिराईमा परमेश्वरले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ भन्ने कुरा। अनि परमेश्वरको इच्छामा सहमत भएर परमेश्वरको इच्छामा जिउनु भनेको चाहिँ प्रत्येक दिन परमेश्वरमा धन्यवादी भएर जिउनु हो। धेरैचोटि हामी हाम्रो जीवनमा हामीले असल कुराको लागि प्रभुसँग प्रार्थना गर्छौँ, हामीले असल दिनहरू देख्ने चाहनाको लागि हामी प्रभुसँग प्रार्थना गर्छौँ, तर परमेश्वरले यहाँसम्म कि तपाईँ र मेरो जीवनमा आउने तितो कुराहरू, तपाईँ र मेरो जीवनमा आउने कठिनाई परिस्थितिहरूमा पनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट उहाँले आफ्नो इच्छालाई पुरा गर्न चाहनुहुन्छ र उहाँले आफ्नो महिमा तपाईँ अनि मेरो जीवनबाट लिन चाहनुहुन्छ। किनभने अन्तिम दिन र अन्तिम समयहरूमा चाहिँ धेरैजनाको विश्वास सेलाएर जानेछ भनेर परमेश्वरको वचनले भन्छ। अनि तपाईँ र मैले हाम्रो पहिलो प्रेम, परमेश्वरसँगको पहिलो सम्बन्ध जब हामी याद गर्छौँ, हामीले त्यति बेला प्रभुको लागि आफ्नो जीवन दिन, हामी मर्न पनि तयार थियौँ है, हामी मर्न पनि तयार हुन्छौँ सुरु सुरुमा जुन विश्वासमा हामी प्रभुसँग जिउँछौँ, जुन विश्वासमा हामी प्रभुसँग बढ्छौँ। किनभने त्यो समयमा हामीले सबै कुरा सेक्रिफाइस गरेर, सबै कुरो भुलेर, सबै कुरो त्यागेर हामी केवल परमेश्वरको इच्छामा हामीले जिउने चाहना राखेका हुन्छौँ अनि हाम्रो जीवनलाई हामीले प्रभुमा समर्पण गरेका हुन्छौँ। त्यति बेला हामीलाई गाउँ समाजको पर्वाह हुँदैन, मान्छेको भनाइको पर्वाह हुँदैन, मण्डलीभित्र र मण्डलीदेखि बाहिरबाट आउने कठिनाइ र परिस्थितिको पनि हामीलाई पर्वाह हुँदैन। किनभने हामीले प्रभुसँगै जिउने र प्रभुकै महिमाको लागि जिउने, प्रभुको निम्ति मर्ने पनि हामीले निर्णय लिएका हुन्छौँ अनि त्यो विश्वासमा हामी जिउँछौँ। अनि त्यति बेला चाहिँ हामीलाई यस्तो लाग्छ कि वाउ, परमेश्वरमा जुन आनन्द, जुन शान्ति, जुन खुसी छ त्यो संसारमा कहीँ पनि छैन भन्ने त्यो विश्वासमा हामी अघि बढिराखेका हुन्छौँ। त्यसै कारणले बाइबलले हमेसै पहिलो प्रेमको डिमान्ड गर्छ। जुन पहिलो प्रेम हामीले प्रभुसँग गरेका हुन्छौँ त्यो प्रेम चाहिँ सधैँ हाम्रो जीवनमा स्थिर अनि सधैँ त्यो प्रेममा रहेर प्रभुको महिमा गरेको प्रभुले हामीसँग हाम्रो जीवनमा चाहनुहुन्छ। अनि धेरैचोटि हाम्रो जीवनमा परिस्थिति, कठिनाइ र विभिन्न प्रकारको कुराहरू आउँदाखेरि हाम्रो जीवनमा जुन चाहिँ परमेश्वरप्रतिको प्रेम र विश्वास छ त्यो कुराहरू पनि टुट्दै गएको हामी फिल गर्छौँ। तर यहाँनिर परमेश्वरको वचनले यसरी भन्छ, चाहे पृथ्वीमा होस्, चाहे स्वर्गमा होस्, चाहे समुद्रको गहिराइमा होस्, परमेश्वरले चाहिँ आफ्नो इच्छा बमोजिम काम गर्नुहुन्छ भनेर वचनले भन्छ। त्यो कारणले धेरैचोटि जब हामी विश्वासमा बढ्दै जान्छौँ, मजबुत हुँदै जान्छौँ, धेरै कुराहरूको सामना गर्दै हामी अघि बढिराखेका हुन्छौँ। धेरैचोटि हामी यति साह्रो वचनमा यति साह्रो ज्ञानी र यति साह्रो समझदार भइपठाउँछौँ, अन्तमा गएर हामीले परमेश्वरको वचनलाई चाहिँ जिउने माध्यम होइन, तर परमेश्वरको वचनलाई चाहिँ अन्तमा गएर सिकाउने माध्यम मात्र हामी हाम्रो जीवनमा हामीले बनाइपठाउँछौँ। तर परमेश्वरको वचनले यसरी भन्छ, पहिलो थेसलोनिकी 5:18 यसरी भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। भन्नु भने चाहिँ परमेश्वरको इच्छामा तपाईँ र म सहमत भएर जिउनु र प्रभुको महिमा गर्नु हो भनेदेखि चाहिँ हाम्रो जीवनमा आएको सुख दुःख कठिनाइ र परिस्थितिमा पनि हामीले प्रभुलाई धन्यवाद दिएर प्रभुमा आनन्दको जीवन हामीले जिउनु पर्ने कुराहरू हुन्छ। किनभने तपाईँ र मलाई थाहा छैन हामीले सामना गर्दै गरेको कुराहरू अनि हामीले झेल्दै गरेको परिस्थितिहरू बादमा गएर त्यो कुराले हाम्रो जीवनमा के ल्याउँछ भन्ने कुरा हामीलाई थाहा छैन। तर परमेश्वरलाई यो कुरो थाहा छ कि आज परिस्थितिको सामना गरेर जब हामी ख्रिस्टमा विजयी हुन्छौँ अनि त्यसको पछाडि चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि ठुलो इनाम राखिदिनु भएको छ। त्यही कारणले म तपाईँलाई यही इन्करेज, यही उत्साह दिन चाहन्छु। तपाईँ र मेरो जीवनमा धेरैवटा कुराहरूको सामना हामीले गर्न परिरहेको होला, तर जुन पहिलो प्रेम तपाईँले प्रभुलाई गर्नुभएको थियो त्यो प्रेमलाई याद गर्नुहोस् अनि प्रभुको लागि आफ्नो जीवन समर्पण गरेर आज जुन अवस्था तपाईँको जीवनमा छ अनि यो अवस्थालाई चाहिँ परमेश्वरको इच्छा सम्झिएर प्रभुलाई धन्यवाद दिएर प्रभुको महिमा गर्दै जिउनुहोस्। यो समयहरूमा तपाईँलाई अनि तपाईँको परिवारलाई धेरैको लागि आशिषको माध्यम बनाउनुहुनेछ। र यति भन्दै प्रभुले तपाईँलाई आशिष दिउन् र सबैलाई जय मसीह, मे गड ब्लेस you.